ग्यास अभावले काठमाडौँ उपत्यकामा हाहाकार, उपभोक्ता हप्तौंदेखि रित्तो सिलिन्डर बोकेर लाइनमा। काठमाडौँ उपत्यकामा अहिले खाना पकाउने ग्यासको चरम अभाव देखिएको छ, जहाँ उपभोक्ताहरू एक सिलिन्डर इन्धनका लागि दिनहुँ पसल पसल धाउन र हप्तौंसम्म खाली सिलिन्डर बोकेर रित्तो घरमा फर्किन बाध्य छन्। बजारमा समस्या एलपीजी ग्यासमा मात्रै सीमित छैन। अन्य व्यावसायिक तथा औद्योगिक प्रयोजनमा प्रयोग हुने ग्यासहरू समेत ठप्प प्राय बनेका छन्। नेपाल आयल निगमले भारतबाट मागभन्दा बढी ग्यास भित्रिरहेको दावी गरे पनि उपत्यकाका सर्वसाधारण, साना व्यवसायी, विद्यार्थी र डेरावालाहरूले भने कुनै पनि किसिमको ग्यास सहजै पाउन सकेका छैनन्। यसरी एकाएक उपत्यकाभरि ग्यासको हाहाकार मचिनुका पछाडि केही महिना अगाडि आधा सिलिन्डर र पछि पुनः भरि सिलिन्डर बिक्री खुला गर्दा आपूर्ति श्रृङ्खलामा एक्कासी परेको चाप हो। यसबाहेक अभावको त्रासले उपभोक्ताहरूले घरमा धेरै सिलिन्डर होल्डिङ गर्ने बानी र नाकामा देखिएका प्राविधिक ढिलाइ सम्बन्धी अफवाहले समस्यालाई झन विकराल बनाएको छ। वाणिज्य विभागले कालोबजारी रोक्न अनुगमन तीव्र पारिने बताए पनि काठमाडौँ उपत्यकाका स्थानीयहरू भने तत्काल आपूर्ति सहज बनाएर राहत दिलाउन सरकारसँग जोरदार माग गरिरहेका छन्।